दिदी के गर्दै हुनुहुन्छ?
मकै भुट्दैछु, गाउँको मकै मिठो मिठो भुटेर खाने।
अनि के हुँदैछ दिदी यता?
मकै भुट्दैछु नि, देखेनौ?
होइन, के को लागि आउनु भएको यता चाहिँ?
यहाँ सुटिङको लागि आएको। यहाँ दिदीले यो कोसेली लान आएको छोरीहरूलाई घरमा मकै भुटेर।
लोकल मकै फुल उठ्न कि फेर्न?
नउठेको यस्तै मनपर्छ मलाई पनि, मेरो छोरीहरूलाई पनि।
तपाईँले मकै भुट्नलाई घुमाइरहेकोलाई के भन्छ?
यसलाई हाँडी भन्छ।
होइन,
यसलाई सिन्का।
हाँडी चाहिँ किन भनेको?
मकै भुट्ने भएर।
मकै भुट्ने भएर कि कालो भएर?
कालो त भुट्दा भुट्दै हुने हो नि।
भुट्दा भुट्दै कालो हुने।
भुट्नेलाई कप्टेरा भन्छ, थाहा छैन मलाई त, हामी त सिन्का भन्छौँ।
फुल उठेन त?
नउठेकै मकै हो, यस्तै मिठो हुन्छ। मलाई फुल नउठेकै मनपर्छ। मकै भुटेको, गुन्द्रुक साँधेको, ओहो हो, एकदम मिठो हुन्छ।
गुन्द्रुक चाहिँ मुला सागको?
मुला सागको भए पनि हुन्छ, रायो सागको भए पनि हुन्छ, चम्सुरको भए पनि हुन्छ, जेको भए पनि हुन्छ गुन्द्रुक चाहिँ।
दिदी, अनि तपाईँ यता आउँदा मेरी बासी कसरी म्यानेज गर्नुभएको?
अस्ति एक दिन गएर सुटिङ गरेर आइसकेँ।
ए, कस्तो सजिलो है।
यो युनिट सजिलो छ, हाम्रो प्रोडक्सन एउटा छ दिलीप भन्ने, टकटक मिलाइदिन्छ दिलीप पन्त, त्यही भएर सजिलो छ। यहाँ मेरो भान्जो छ, मलाई आज जानलाई कोसेली एक झोला के बन्दा ब्रोकाउली, ए काउली ब्रोकाउली दिइसक्यो।
के हुँदो रहेछ भने नि म्याडम,
हजुर।
यो चिजमा नि त्यता सुटिङ भइरहेको हुन्न त तपाईँहरूलाई फिलै हुँदो रहेछ।